हिजोको आलु काम लाग्यो नि त, अहिले त हामी त नुन खोर्सानी लिएर आएको छौँ। आजको मौसम चाहिँ यस्तो भइरहेछ। म तपाईँहरूलाई यहाँको मौसम नदेखाइ चाहिँ मलाई सन्तोकै लाग्दैन के साथीहरू। जिन्दगानी करसरी हाम्रो रेडी भयो धान रोप्ने ठाउँ। आइ उता उता हाल्नु न माटो, उता
जान्छु पर त्यो मुढो
रोप्नु न त्यसरी त। हामी चाहिँ फाँट्छौँ, दिदीहरूले चाहिँ भरे खाना बनाउनुहुन्छ होइन। म यहाँ गमहुटै लाग्छ छैन साथीहरू, यति अल्छी लागेको छैन। कुलो कुलोमा पनि के दुःख गरे धान रोप्नु भन्नुहुन्छ होला। यो चाहिँ सिर्फ परालको लागि हो होइन, धान फलोस् नपसोस् बिचरा त्यस्तो ठाउँमा छ होइन। गुड मर्निङ साथीहरू, हजुरलाई स्वागत छ मेरो न्यू भिडियोमा। अन्त अहिले चाहिँ म दिनकै भिडियो बनाउने जाँगर चलिरहेछ होइन। हजुर सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै आरामै छौँ।
खै आलुले
अनि अब खाना साना पकाएर बुढोलाई काममा पठाएर आएको होइन। हामी चाहिँ फेरि हिजोको आलु काम लाग्यो नि त, अहिले त हामी त नुन खोर्सानी लिएर आएको छौँ। अनि आजको काम चाहिँ के छ भन्नुहुन्छ भने आलु उसिन्ने खाने भए त के हुँदैन होइन। आजको काम चाहिँ मास आज चाहिँ धान हामी कुलो कुलोमा अब पहिले पनि रोपेका थियौँ, अनि कुलो कुलोमा धान रोपिदिने। आमा यहाँ खाँदै हुनुहुन्छ।
यो आलु कहाँको भन्नुहुन्छ भने दिक्तेल खोटाङको आलु।
दिक्तेल खोटाङ होइन, खोटाङ मौरेको भन्नु न,
ए खोटाङ मौरेको, सरी बोल्नु जानिनँ है।
सरी। अनि धान आज चाहिँ घाँस फाँट्दै रोप्नुलाई, यो चाहिँ म खासी परालको लागि रोप्छु होइन। अनि यस्तै फाँटफुट गर्ने, अब काम के के छ हेरौँ, कुलो मिलाउने, घाँस काट्ने। अच्छा
यो अलि आएको फुलेको फुल खोइ चम्ची
अचार अचार कस्तो मिठो हो। अनि सिद्री छ यहाँ, पिरो चाहिँ छैन क्या, माइलीहरूले पिरै हाल्दैन। यस्तो खाली पेटमा आलु खायो भने के हुन्छ?
खै जेसुकै होस्। अनि नुन पनि ल्याउनु छ नि, यहाँ नुन छैन।
अनि आजको मौसम चाहिँ यस्तो भइरहेछ। म तपाईँहरूलाई यहाँको मौसम नदेखाइ चाहिँ मलाई सन्तोकै लाग्दैन कि साथीहरू। सबले धान रोपिसक्यो, तेर्सो धान रोप्ने हो साथीहरू। तर अब पहिले यस्तो सिनिक्क बनाएर घाँस काटिदिनु पर्छ नि त। यो त अस्तिको दिन पानी हालेको रायोहरूलाई टमाटरहरू अब कहिले पाक्छ थाहा छैन, तर जहिले पाके पनि तिमीहरू छिटो छिटो पाक ल भन्ने यसको समय आएपछि आफै पाक्छ। अन्त अब म चाहिँ यहाँबाट पहिला घाँस काट्दै आउँछु, तपाईँहरू हेरिदिनु होला ल। हेर्नुहोस् साथीहरू, यसरी धान रोपिनुपर्छ कुलो कुलोमा होइन। टक्क बाटो चाहिँ यो पाराले काटिने हो घाँस, जति धान पुग्छ होइन। उता पनि छ नि त रोप्नुपर्ने त थुप्रो छ। अनि मेन चाहिँ घाँसले बबाल गर्ने हो क्या। जिन्दगानी करसरी हाम्रो रेडी भयो धान रोप्ने ठाउँ। आइ उता उता हाल्नु न माटो, उता
उता जान्छन्।
अनि घाँस काटेर चाहिँ हामीले अलिअलि खन्दियौँ होइन। अनि यता पनि कस्तो सफा कस्तो सफा, कति राम्रो। अनि घाम लाग्दा चाहिँ अति नै राम्रो हुन्छ कि यो ठाउँ। घाम लागेपछि जुनै ठाउँ पनि राम्रो। अब हामी धान रोप्दछौँ।
यसो त होला नि।
आमाले त झन् कहिले रोपेको छैन अरे, खै ल्याउनु ल। यो एकलौटी धान हो। अनि यो धान चाहिँ एकजना आमाले दिनुभएको। अब रोप्यो है त यो केटीले ल। घाम पानी जस्तै हो जिन्दगी। हामीले चाहिँ यो खासै धेरै रोपेको छैन होइन, एकैवटा यसरी काटिदिने।
दुई दुईवटा भनेको होइन,
यो एक्लै धान के मजाले थिच्नु है, कानले बगाइदिएला नि।
एक्लै रोप्ने धान एकलौटी। ए ल ल पर छ जाउँ न।
उता रोप्दै आउनु न, ऊ त रोपे जस्तै हो के, बराबरी बनाउनु पहिले। छुपुमा छुपु धानैमा रोप्ने,
ए
धेरै कुनामा पनि नरोप्नु है, ठिक्कमा।
लु म त के के काम गर्छु गर्छ, म त यता आउँदैन। भरे पनि के गर्नु के गर्नु ल।
त्यहाँ हेर्नु आमाले रोपेको धान
एकलौटी धान भन्छन्।
हो त्यसरी त।
लु
अब यता छेउमा धेरै कुनामा होइन, बिचमा रोप्नु होइन,
कुनाउँदैछ बरु खान जान्छु पर म। तिम्रो रोप जान्छु पर तिम्रो रोप।
रोप्नु न त्यसरी त। धेरै काम भयो साथीहरू, पहिला म धान रोपिसक्छु ल।
अनि यो फाटे छुटाउनु छुटाउनु।
छुट्याउँदै रोपे चाहिँ यता धान रोपिसक्यो। फेरि कम ठुल्ठुलो गोरामा रोपेको छैनौँ साथीहरू होइन। यति भए पनि मलाई चाहिँ परालको लागि पछि सागहरूको लागि चाहिन्छ नि त, त्यही भएर हो। आमामा घाम हेर्नुहोस्, आमामा यति धेरै घाम छ, यस्तो धेरै घाम हेर्नुहोस्। घामको त कुरै नगर्नुहोस्, फेरि डाँडा पनि यस्तो दामी भएको छ घाम हुँदा चाहिँ होइन, घुम्नु जाउँ जाउँ जस्तो। अब म चाहिँ यता रोपिदिन्छु।
धान रोप्नु
हजुर कुलो कुलोमा यसो अलिअलि।
हुन्छ, त्यहाँ पनि आउनु होइन।
हजुर यो परालको लागि घाँस पछि।
हुन्छ।
हजुर त्यहाँ टमाटर टिप्दा अब। हजुर पातलो हो। ए पातलो लगाइदिनु। हामी बारी हिँड्न आँट्यो साथीहरू होइन। अनि आधी चाहिँ धान रोपेर आइसक्यो।
यहाँ मेरो खैनी कसले
त्यो आमा स्याउ पखाल्नु पखाल्नु त्यही खाएर जाऊँ, के खाजा खाङ काम भयो। 4-5 बज्न आइसक्यो। कपडा छ यत्रो धेरै पट्याउनु पर्ने।
के खानु रहेछ, के खानु रहेछ? मैले मेरो खैनी कहाँ पऱ्यो त, के लानु त अब?
रक्सी खाने कि नै?
ए त्यो गरेर खान्छु।
ल ल ल ल लु ल लु स्याउ काट्नु, म एकछिन कपडा पट्याइहाल्छु, तपाईँ काटिन्छ स्याउ काट्नु त। यति हो खाजा आज चाहिँ। अब खाना हामीले ढिलो ढिलो खाएको नि त, खासै खानु मन छैन। कपालमा पनि कालो मेहेन्दी हालिदिने, मेरो कपाल कम फुटेको छैन। जानु लाग्यो दिदी चाहिँ यहाँ तरकारी ल्याउन आएको कि आरोनसँग दिन ल। अनि दिदीहरू चाहिँ जानु लाग्यो, बोक्क कि बोका भन्दैछ, जाऊ मैले ल, मान्छ मान्दैन। ओ आऊ अरे
ल त्यो बोक न त,
बोका नि त, अनि त्यो माले बोक्छ।
अनि म तिमीलाई बोक्छु त्यो बोक।
के खालको फुर्किएको केटा रहेछ नि।
आमामा रिसाएको साथीहरू हेर्नु न, यत्रो पुन्टे छ।
तिम्रो गाडीमा लु हिँड। ल आऊ, म त गएँ है, आऊ आऊ आऊ।
लु जा मा
अनि म छिटो बोक।
ल ल ल मिठो मिठो तरकारी बनाऊ। अब हामी चाहिँ फाट्छौँ, दिदीहरूले चाहिँ भरे खाना बनाउनुहुन्छ होइन। म यहाँ गमहुटै लाग्छ छैन साथीहरू, यति अल्छी लागेको छैन, के गर्नु, यस्तै छ जिन्दगीमा। यहाँ आमा पनि लुङ्गी सुङ्गी फेरेर बसिरहेको छिन्, म चाहिँ गमहुट लाउँछु। अब काम चाहिँ यता नम्बर 2 मा रहेको छ, नम्बर 2 होइन number 1, number 1, number 2, number 3। ल चाठा यो काहीँ नभएको ढल्दो रहेछ, यो नम्बर 4 क्या। च्या म त झ्याउ लागिसक्यो माठेक्ने, कति बर्खामा त काम हुन्छ क्या साथीहरू। आमा चाहिँ पर भित्ता फाँड्दै आउँछ, म चाहिँ यस्तो काट्दै जान्छु होइन। अनि मेरो चाहिँ फेरि गमहुटमा पानी पसेको कारणले चाहिँ मलाई धेरै झ्याउ लाग्ने झ्याउ लाग्ने हो र जिन्दगी होइन। मोबाइल चाहिँ म कहाँ राखौँ, आमा मात्रै राम्रो देखिन्छ होला, मेरो चाहिँ यहाँ पछाडि हुने भयो, किनभने उता र घाँस काट्न अप्ठ्यारो हुन्छ, उता मोबाइल राखौँ भने यता तने बोडीहरू छ नि त, त्यही भएर सो त्यही हेर्दै गर्नु होला है त। भने जस्तो सानो नि मनै कहाँ मान्छ र आखिरीमा तिमीलाई म कहाँ थाहा छु र। यसरी काटेपछि चाहिँ कस्तो राम्रो देखिँदो रहेछ साथीहरू होइन। अनि मेरो चाहिँ पछाडि बसेको चाके हेर्नु होइन, अब अगाडि भए पो मान्छेको थोप्रा हेर्नु। अब म चाहिँ यसरी नै काट्ने, अनि अब यहाँ पनि हामी धान रोपिदिन्छौँ। धान चाहिँ कुलोमा रोपेको त्यति फल्दैन होइन। यो चाहिँ के हुन्छ भने पछि मैले अघि भनिसकेँ, कुलो कुलोमा पनि के दुःख गरे धान रोप्नु भन्नुहुन्छ होला। यो चाहिँ सिर्फ परालको लागि हो होइन, धान फलोस् नफलोस् बिचरा त्यसको ठाउँमा छ होइन। यस्तोमा रोपेपछि कसरी फल्छ र होइन। एक त अब कस्तो हो भने यसरी फाँड्दै जाँदा यत्रो कुलो छ, म देखाउँछु क्या तपाईँहरूलाई भन्नु, यत्रो कुलो छ होइन। अनि के भयो त आखिर यहाँ धान रोप्दाखेरि अलिअलि फल्छ, पानी छ होइन। अनि हामीलाई यसै पनि पराल चाहिन्छ। अब यस्तो बारी भयो भने चाहिँ यहाँ दामी धान फल्छ नि त, कस्तो राम्रो ठाउँ। हे भगवान्, म यति नै भिडियो गर्न चाहेँ। अब चाहिँ